नेपाली चलचित्रले यहाँसम्म आइपुग्दा सरकारले चाहिँ के गर्यो त? नेपाली चलचित्र क्षेत्र यहाँसम्म आइपुग्नुको योगदान सरकारलाई चाहिँ जिरो छ। नेपाली चलचित्र क्षेत्र यहाँसम्म आइपुग्नलाई सरकारको चाहिँ जिरो नै म त देख्छु। यदि सरकारले चाहेको भए हाम्रो चलचित्र क्षेत्र आजको दिनमा हामी विदेशीसँग प्रतिस्पर्धा अहिले पनि हामी गरिराखेको छौँ, तर त्यो केही निर्माता, केही कलाकार, केही निर्देशकले यो क्षेत्रलाई आफ्नो घर खेत बेचेर, आफ्नो जग्गा जमिन बेचेर यो क्षेत्रलाई यहाँसम्म ल्याएका छन्। सरकारलाई यो क्षेत्रप्रति मैले यो गरिदिएँ है नेपाली चलचित्र क्षेत्रलाई भनेर गौरव गरेर आएर नेताहरूले भाषण ठोक्नलाई कुनै यहाँ ठाउँ छैन। एउटा स्टुडियो नेपाली चलचित्रको लागि एउटा स्टुडियो शब्द पनि सरकारले बनाइदिन सकेको छैन। त्यस्ता धेरै कुराहरू राष्ट्रिय चलचित्रलाई प्रायोरिटिजमा राखेर कसरी यसलाई अगाडि बढाउने भनेर हामीले धेरैचोटि विकास बोर्डमा बसेर, विकास बोर्डभन्दा पहिला आज म कलाकार हुँदा, म निर्माता हुँदा, म निर्देशक हुँदा पनि धेरै सल्लाह सुझावहरू हामीले मन्त्रालयमा दिएकै हो। अरू कलाकारहरूले पनि दिए समय समयमा। चलचित्र विकास बोर्डमा थोरै मात्रै अधिकारहरू छन्, जुन चिज नियमावली अथवा ऐन, चलचित्र ऐन जुन 2026 सालदेखिको ऐनमा चाहिँ चलचित्र क्षेत्र चलिरहेछ, त्यो ऐनलाई चेन्ज गरेर नयाँ ऐन बनाउनुपर्छ। त्यसमा यदि त्यो ऐन पास भएको खण्डमा सबै समस्याहरू, चलचित्रका समस्याहरू चाहिँ 90% समाधान हुन्छन्। तर जति गर्दा पनि ऐन मन्त्रालयमै गएर रोकिन्छ। मन्त्रीज्यूहरू आउनुहुन्छ, भन्नुहुन्छ हामी गरिदिन्छु। अब हामीले गर्ने प्रयास नै हो। यहाँ आएर पनि the day वानदेखि मैले यो ऐन पास गर्नको लागि मैले कोसिस गरेँ। यो तपाईँहरू सबैलाई थाहै होला। र अहिले चाहिँ कम्तीमा सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालयसम्म त पुगेको छ, त्यतिसम्म चाहिँ हामीले प्रयास गऱ्यौँ। अब अर्थ मन्त्रालयबाट क्याबिनेट हुँदै ऐन सरकारले चाह्यो भने त तुरुन्तै हुन्छ। अब हामीले त गर्ने प्रयास हो यो ठाउँमा आएर। तर विकास बोर्डभित्र जे जति अधिकार छन्, विकास बोर्डले गर्न सक्ने कामहरू चाहिँ मलाई लाग्छ सबै काम हामीले आफ्नो तर्फबाट गरेका छौँ। हाम्रो अधिकारले गर्न पाउने चिज त्यो सबै हामी गर्न कहीँ कतै कुनै कसर बाँकी राखेका छैन। बाँकी ठुल्ठुला योजनाहरू, स्टुडियो बनाउने, नेपाली चलचित्रलाई इन्टरनेसनल लेभलमा लैजाने, बाहिरको सिनेमालाई सुटिङ गर्नुको लागि लगानी भित्र्याउने, यो चिजहरू योजना बनाएर हामीले सरकारमा पठाएका छौँ। तर आशा गर्छौँ हुन्छ होला। तर यसको लागि हामी सबैले आवाज उठाउनुपर्छ र आगामी आउनुहुने अध्यक्षज्यूलाई पनि हामीले यसमा सपोर्ट गर्नुपर्छ। हामी सबै कलाकर्मीले सपोर्ट गर्नुपर्छ र हामीले आवाज उठाएको खण्डमा एक दिन हाम्रो ऐन पास हुन्छ र त्यसपछि हाम्रो नेपाली चलचित्र क्षेत्रलाई धेरै राहत प्रदान हुन्छ भन्नु म चाहन्छु। बोर्डमा म कुनै स्वार्थ लिएर आएको थिइनँ, आएको छैन।
मेरो जीवन 10 वर्षदेखिको अहिलेसम्म चलचित्र क्षेत्रमै छ र आगामी दिनमा पनि म चलचित्र नै बनाएर चलचित्रलाई नै योगदान दिएर मेरो जीवन समाप्त हुनेछ। यो देश छोडेर, म यो कलाकारिता छोडेर म कहीँ जाने छैन, चाहे यसमा दुःख पाऊँ या सुख पाऊँ, ताली पाऊँ या गाली पाऊँ। अब काम गर्दाखेरि कतै कतै केही चिज सोचेको जस्तो सायद हुन सकेन होला, तर मेरो प्रयास निरन्तर जारी थियो। मेरो उद्देश्य एकमात्र राष्ट्रिय चलचित्र र राष्ट्रिय चलचित्रकर्मीलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने मात्रै थियो। कति चिज अन्जानमा गर्न चाहेर गर्न सकिएन होला भने कति चिज कार्यविधिले हाम्रो अधिकार क्षेत्रले गर्न पाइएन होला, जुन चिज मैले यहाँ आएर थाहा पाएँ। यद्यपि आज म यहाँबाट गइराख्दा पनि म सधैँ नेपाली चलचित्रलाई, नेपाली कला क्षेत्रलाई, नेपाली सङ्गीत, नेपाली भाषालाई यति नै सधैँ माया गरेर बोर्ड बाहिर बसेर पनि सधैँ नेपाली चलचित्रको लागि दिनरात म अब रात खट्ने नै छु। र चलचित्र विकास बोर्डका समस्याहरू पनि मैले बुझेको छु र विकास बोर्डलाई परेका समस्याहरूको समाधानको लागि पनि यहाँबाट गएर पनि म हर सम्बन्धित निकायमा यहाँका समस्याहरू समाधान गर्नको लागि म सधैँ लागि परि नै रहनेछु। र मलाई विश्वास छ आगामी दिनमा हामी सबै एकजुट भएर चलचित्र क्षेत्रमा लाग्नेछौँ। र मैले केही अन्जानमा केही गलत या कुनै नराम्रो काम गरेछु भने पनि क्षमा माग्न चाहन्छु। यद्यपि त्यो त्यसमा मेरो कसैलाई मन दुखाउने या कसैलाई नराम्रो गर्ने मेरो इन्टेन्सन मेरो थिएन। म सधैँ चलचित्रकर्मीको, सबै चलचित्रकर्मी मेरो फ्यामिली सोच्छु, म मेरो परिवार सोच्छु र मेरो परिवारको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यहाँ आजको दिनसम्म बोर्डमा मलाई सहयोग गरिदिनु हुने, मलाई यहाँ बोर्डमा पठाउनु हुने मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, क्याबिनेटका सबै सदस्यहरू र मलाई बोर्डमा आइसकेपछि मलाई सपोर्ट गर्ने सबै दाजुभाइहरू, सबै क्षेत्रका निकायका प्रमुखहरू, मेरो पत्रकार साथीहरू, बोर्डका सबै बोर्ड हाम्रो सङ्घ संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यसै गरी मायाको अपेक्षा राख्छु। Thank you very much.
हार्दिक दुईजना व्यक्तित्व उहाँहरूले निवर्तमान अध्यक्ष श्री भुवन केसीज्यूलाई औपचारिक रूपमा यहाँहरूलाई साक्षी राख्दै विदाई गर्दै हुनुहुन्छ र यहाँहरू सबैको तालीको मैले अपेक्षा गरेको छु। यो सम्मान स्वरूप उहाँको सफल 2 वर्ष कार्यकालको सम्मानको लागि र चलचित्र विकास बोर्डले श्री भुवन केसीज्यूको आगामी दिनमा पनि उत्तिकै साथ सहयोगको अपेक्षा राखेको छ र यो मायाको चिन्ह यहाँलाई प्रदान भएको छ। राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह 2080 को समयमा कैद गरिएको, राष्ट्रपति भवन शीतल निवासमा कैद गरिएको यो तस्बिर, जहाँ सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, तत्कालीन मन्त्रीज्यू हुनुहुन्छ र तत्कालीन अध्यक्ष निवर्तमान अध्यक्ष श्री भुवन केसीज्यू मञ्चमा हुनुहुन्छ र यो मायाको चिनो सञ्चालक समितिबाट प्रदान भएको छ। सम्मान स्वरूप एकचोटि जोरदार तालीको मैले अपेक्षा यहाँहरूबाट गरेँ। हार्दिक धन्यवाद व्यक्त गर्दै म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई म मञ्चमै रहिदिन अनुरोध गर्छु। अब हामी फोटो सेसन गर्छौँ। सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र बोर्ड कर्मचारीज्यूहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सामूहिक फोटो सेसन हामीले मञ्चमा नै गर्छौँ। हाम्रा सम्पूर्ण अतिथिज्यूहरू तथा सम्पूर्ण बोर्ड कर्मचारीज्यूहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यो फोटो सेसनसँगै हामीले।
यहाँहरू सबैको मैले तालीको अपेक्षा गरेको छु। यो पुस्तक विमोचन हुँदै गर्दा यो पुस्तक एउटा यस्तो दस्तावेजको रूपमा रहनेछ जुन दस्तावेज आगामी दिनमा यस चलचित्र विकास बोर्डमा नियुक्त हुने सम्पूर्ण अध्यक्ष तथा सञ्चालक समितिहरूको लागि पनि लाभदायी हुने, फलदायी हुने हामीले अपेक्षा गरेका छौँ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन छ। निवर्तमान अध्यक्ष भुवन केसीज्यूलाई म सम्बोधनको लागि अगाडि।